अहिले नेकपा फुट्ने, नेकपा टुट्ने, नेकपा विभाजन हुने स्थिति बिल्कुल होइन, त्यो सम्भव छैन र त्यो हुँदा पनि हुँदैन। त्यो प्रकारको समाचार बनाएर समाचार दिएर न नेपाललाई फाइदा छ, न अहिले सरकारलाई फाइदा छ, न जनतालाई फाइदा छ, न के अरे मत हाल्ने जनप्रतिनिधिहरूलाई फाइदा छ। त्यस कारणले यो हुँदै नहुने कुरा हामीले अनुमान गर्नु चाहिँ सही छैन। यद्यपि अनुमान यस्तो पनि छ भनेर उहाँले राख्नुभयो, त्यो चाहिँ अनुमान मात्रै हो, त्यो हुँदैन। अब दुई पार्टीका दुईटा अध्यक्ष भएको हुँदाखेरि दुईटा पाइलट चाहिँ मान्नु एकछिन परिकल्पना गर्नुहोस्। आज पनि दुई तिनवटा मिडियामा, दुईटा चाहिँ ठुलै अखबारमा मैले त्यो न्युज पढेँ। फरक ठाउँमा बस्यो भने पनि एउटालाई एकचोटि खोकी लाग्ला, अर्कोलाई त्यही टाइममा खोकी नलाग्न सक्छ। झन् सम्हाल्ने, झन् एक दुईटा कतिपय रिस उठ्यो भनेर कसैलाई उभ्याइयो भने त्यसले जिम्मै लिन सक्दैन भनेदेखि उभ्याएको मान्छेले झन् चाहिँ टिकेर अगाडि बढाउनै सक्दैन। यति भनेपछि तपाईँले बुझ्नुभएको छ, हिजो चाहिँ परिवर्तनको बेलामा जुन पार्टीहरूले जिम्मा लिए त्यही पार्टीहरूले नै विकास समृद्धिको नेतृत्व गर्न सक्ने वा प्रतिस्पर्धा गरेर अर्को आउने, अरू विधिले होइन, दलीय प्रतिस्पर्धा संविधानमा गरेको व्यवस्था अनुरूप नै प्रतिस्पर्धा गरेर नै पार्टी खोलेर प्रतिस्पर्धा गरेर जनतालाई कन्भिन्स गरेर एजेन्डा सम्प्रेषण गरेर अर्को पार्टी आउन सक्छ। त्यो विधि बाहेक कुनै पनि विधि छैन। त्यस कारणले हामीले अब चाहिँ यसरी नै जानु आजको निम्ति आवश्यक छ। त्यसो भएर प्रचण्ड र केपी ओलीजी विवादित भएर विवादित बनाउने होइन कि विवादित हुने होइन कि उहाँहरू अझ मिलेर देशका समस्याहरू सुल्झाउने। सदनभित्रका यस्ता कुरा उठाएका छन्, सभामुखको प्रसङ्ग त्यस्तो उठिरहेछ, छिमेकी मित्र राष्ट्रहरूका ठुल्ठुला भ्रमण भएका छन्, रेल र सुरुङ मार्ग बनाउने प्रसङ्ग चलाएको छ, यहाँ बजेट छैन, ठुल्ठुला हाइड्रो प्रोजेक्ट हामीले कुरा गरेका छौँ, ठुल्ठुला राजमार्गहरू बन्दैछन्, बजेट पुगिरहेका छैन, चार चारवटा चाहिँ एयरपोर्ट बन्दैछन्, कम्प्लिट गर्नु छ। यी पो हाम्रो आजका आवश्यकता हुन् त। यी आवश्यकता पुरा गर्नुको निम्ति मिल्नुको विकल्प छैन। त्यस कारण मिलेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। र म फेरि संश्लेषित रूपमा भन्न चाहन्छु, नेकपाका नेताहरू मिलेर नै यी समस्याहरू हल गर्ने गरी अगाडि बढ्छन्।
Radio Kathmandu 92.1 MHz. Change can happen.